दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया सुरु भएको छ। आज उम्मेदवारी दर्ताको कार्यक्रम छ भने 12 गते निर्वाचन हुँदैछ। यसैगरी राष्ट्रिय सभा निर्वाचनको मौन अवधि पनि अहिले चलिरहेको छ। यो बीचमा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीमा आन्तरिक राजनीति अझै ध्रुवीकृत भएर जाने सम्भावनाहरू प्रशस्त देखिएका छन्। मुख्यतः सभामुखका निम्ति जो उम्मेदवार उहाँहरूले अगाडि ल्याउनु भएको छ त्यही विषयमा आन्तरिक राजनीतिको समीकरण पनि बदलिएको आभास हुन थालेको छ। र अब संसदमा विचाराधीन रहेको एमसीसीका विषयमा पनि के हुन्छ भन्ने किसिमका थुप्रै प्रश्नहरू उठेका छन्। र यता राजपा, समाजवादी पार्टी उनीहरूको पनि विभिन्न दलहरूसँगको जो सहकार्य चल्ने सम्झौता भएको छ, यसले भोलिको राजनीति कहाँ जान्छ भन्ने किसिमका प्रश्नहरू पनि उठाएको छ। आज मुख्यतः हामी यिनै विषयमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो सभामुखका निम्ति नेकपाले अग्नि सापकोटाको नाम अगाडि राख्यो र लगभग उहाँ सभामुख चयन हुने निश्चित छ। यो कतिको स्वाभाविक लागेको छ?
बडा खेदजनक छ कृष्णजी। हेर्नु, यो संसदीय व्यवस्थाकै उपहास हो। यो म कहाँ जोड्न चाहन्छु, एउटा वैचारिक कुरा म भन्न चाहन्छु, त्यसपछि म ठ्याक्कै तपाईँको प्रश्नमा आउँछु। यही हो तपाईँको नि, कम्युनिस्टहरू, सोकल कम्युनिस्टहरू र मार्क्सवादीहरू संसदीय व्यवस्था मान्दैनन्, होइन, संसद विघटनको कुरा गर्छन्। यो त्यहाँ पनि तपाईँको हल्का तपाईँको त्यसको प्रभाव देखिन्छ। र अर्को कुरा तपाईँले जुन भन्नुभयो नि, अग्नि सापकोटा लगभग सुनिश्चित छ सभामुख बन्नलाई। अग्नि सापकोटाको नाम होइन पछि सचिवालयबाट अनुमोदन भइसकेपछि, सर्वसम्मतबाट अनुमोदन भइसकेपछि हिजोको हामीले पूर्व सभामुखको पत्रकार सम्मेलन र उहाँले बोलेको संसदमा बोलेको अभिव्यक्तिबाट बडा प्रष्ट हुन्छ कि अग्नि सापकोटा नेपाल कम्युनिस्ट पार्टीका पूर्व माओवादीका गुटका उम्मेदवार हुन्, पूर्व माओवादीका एउटा गुटका उम्मेदवार हुन्। र अर्को महत्त्वपूर्ण कुरा तपाईँलाई भनौँ, हिजो जुन डाक्टर शिवमाया तुम्बाहाम्फे अग्नि सापकोटा भन्दा बौद्धिक स्तरमा होइन धेरै उच्च कोटिको मान्छे हो। हेर्नुहोस्, अग्नि सापकोटा त अपराधी हुन्, सर्वोच्च अदालतमा अहिले पनि मुद्दा विचाराधीन छ अर्जुन लामाको। तर यहाँ गुटको शिकार संसदीय व्यवस्था भयो, संसद भयो, पार्टी भयो, डाक्टर शिवमाया तुम्बाहाम्फे पनि भए। कत्रो महत्त्वपूर्ण कुरा उहाँले गर्नुभएको छ कि राज संस्था त हामीले सबैले मिलेर हटायो, गणतन्त्र आयो, तर पितृसत्तात्मक व्यवस्था अहिले पनि कायम छ। त्यो भनेको कसलाई भनेको भने केपी शर्मा ओली र पुष्पकमल दाहाललाई भनेको। दुईटा व्यक्तिको मानसिकता आजका दिनमा पनि पितृसत्तात्मक भन्ने कुरा उहाँकै पार्टीका पूर्व उपसभामुखले ठुलो आरोप लगाउनुहुन्छ। अर्को एउटा कुरा म ध्यान आकृष्ट गराउँ, हिजो नै नेपाल कम्युनिस्ट पार्टीले 11 बुँदे एउटा आचार संहिता जारी गरेको छ,
पार्टीमा सर्कुलर
सर्कुलर जारी गरेको छ। हेर्नुहोस्, एक किसिमको एउटा पार्टी सर्कुलर जारी गर्छ, अर्को के गर्छन्, दुईटा शीर्षस्थ नेता, दुवै अध्यक्ष होइन, जेट विमानका दुवै अध्यक्ष र सचिवालयले होइन त्यही 11 बुँदे आचार संहिता विपरीत एउटा महिलाको कोपभाजन गर्छन् र एउटा अपराधीलाई, त्यो पनि एउटा गुटको नेता अग्नि सापकोटालाई उम्मेदवार बनाउँछन् र आज मनोनयन गर्दैछ शिवमाया। दुर्भाग्य हो। यो त एउटा सानो उदाहरण हो।
भने शिवमायामाथि यो चरम अन्याय भयो।
त्यो त उहाँले भनिसक्नुभयो नि, यो उहाँको इसारा पुष्पकमल दाहाल र केपी शर्मा ओली माथि हो। शिवमाया पनि उहाँकै पार्टीको नेता हो नि,
अब उहाँले भन्नु र नभन्नुको के अर्थ रह्यो र? उहाँ त निरीह भइसक्नुभयो नि,
होइन त? अब त्यसो
उहाँ पनि त आफ्नो अडानमा बस्न सक्नु भएन नि। म राजीनामा दिन्न भन्दै हुनुहुन्थ्यो, खै त देखिनु पर्यो नि अडान।
होइन, उहाँ त के भन्नुभएको थियो भने संविधानले मलाई जे भन्छ म त्यही गर्ने हो, होइन। अब धेरै यिनीहरूका बारेमा म धेरै खोतल्ने पक्षमा छैन, हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीको बारेमा धेरै खोतल्ने पक्षमा छैन, तर ठ्याक्कै भन्नु हो भने अग्नि सापकोटा अपराधी हुन्। यदि मुलुकमा दण्डहीनता छ र कानुनी शासन छ, विधिको शासन छ भने सर्वोच्च अदालतमा पेशी तोकिसकेका छ उहाँहरूको, अर्जुन लामाको पेशी होइन। तर उहाँहरूले के भनिराख्नु भएको छ भने ममाथि लागेको आरोप आयोगमा विचाराधीन छ।
यो अन्तर्य के हो त? त्यसो भए अन्तर्य त के हो त? किनभने केपी शर्मा ओलीले सुभाष नेम्वाङ लगायतका मानिसहरूको नाम अगाडि ल्याउनु भएको थियो। मुख्यतः उहाँको मुख्य छनौट सुभाष नेम्वाङ थिए। अब प्रचण्डज्यूले अग्नि सापकोटालाई ल्याउनु भयो, तपाईँले अग्नि सापकोटालाई यसरी चित्रित गर्नुभयो भनेपछि अग्नि सापकोटालाई नै सभामुखका निम्ति ल्याउनुको पछाडिको अन्तर्य के हुन सक्छ?
हेर्नुहोस्, यसका आन्तरिक अन्तर्य, यसका इन्टरनल डाइमेन्सनहरू थुप्रै छन्। हेर्नुहोस्, एउटा पार्टीभित्रको गुटबन्दी देखियो, अर्को भनेको तपाईँको एमसीसी प्रकरण, एमसीसी अहिले पनि तपाईँको संसदमा पारित गर्नुपर्ने उहाँहरूको ऐतिहासिक जिम्मेवारी दायित्व छ र त्यो पनि कमिटमेन्ट गरेको होला। तेस्रो भनेको के हो भन्दाखेरि नि, अब ठ्याक्कै तपाईँको प्रचण्ड र उहाँ यो तपाईँको स्मरण गराउँ, तपाईँको वामदेव गौतमको भैँसे पार्टीको बैठक लगायतको मोटामोटी ओली निरीह भएको मूल कारण के हो भन्दाखेरि सचिवालयमा अल्पमतमा पर्ने अवस्था ओली देखियो।
पार्टीमा ओली कमजोर भए,
हो, त्यो देखिन्छ,
प्रचण्ड बलिया भए,
त्यो देखिन्छ तपाईँको ओलीको क्रियाकलाप र उहाँको जुन एउटा एक किसिमको व्यवहार निर्णय गर्ने कार्यशैलीप्रति सचिवालयका बहुसंख्यक साथीहरू असन्तुष्ट छन् र त्यो सन्तुलन मेन्टेन गर्नका लागि यो एउटा तपाईँको स्वीकारोक्ति हुन सक्दछ ओलीको तर्फबाट, तर बाहिरबाट हो, आन्तरिक। मैले बारम्बार पहिला पनि भन्ने गरेको छु कृष्णजी, तपाईँ मार्फत मैले भन्ने गरेको छु, पूर्व एमाले र पूर्व माओवादी यो दुईटा पार्टीको चुनावी गठबन्धन सहित यो मोटामोटी एउटा स्वार्थ सिद्धि प्राप्तिका लागि र चाइनिज योजना अनुसार, बडा प्रश्न, म अब यो देशी विदेशी योजना भन्ने पक्षमा छैन, चाइनिज ग्रान्ड डिजाइन अनुसार बेल्ट एन्ड रोड इनिसिएटिभलाई नेपालमा लागू गर्न गराउनका लागि यो एक किसिमको अप्राकृतिक एकता हो। हेर्नुहोस्, होइन, सैद्धान्तिक, वैचारिक, दार्शनिक, भावनात्मक एकता हुँदै होइन र यो टालटुले हिसाबले उहाँहरू यसलाई लान खोज्दै हुनुहुन्छ, होइन। यो तपाईँको मुसो र बिरालोको खेलमा, ओली र प्रचण्डको मुसो बिरालोको खेलमा उहाँको प्रश्न नाटक हेरिराख्नु भएको छैन ओलीको र प्रचण्डको, होइन। हिजोसम्म कार्यकारी अध्यक्ष दिएको थिएन, हरिबोल गजुरेलको अभिव्यक्ति हामीले सुनिरहेछौँ, होइन। अहिले तपाईँको ओली र प्रचण्ड, ओलीको सिट, सचिवालयको सिट पनि उहाँ छुट्टै एउटा कुर्सी राखेर ओली सँगसँगै एउटा छुट्टै कुर्सी राख्नु भएको छ, दुईटा अध्यक्ष दुईको सँगैको कुर्सी राखेका छन्, बाँकी सचिवालयका सदस्यहरू तल बस्नुहुन्छ, होइन। भनाइको मतलब के हो भन्दाखेरि ओली र प्रचण्डको बीचमा तपाईँको एउटा स्वार्थका लागि, होइन,
यस ओली र प्रचण्ड बीचको ग्याप झन्झन बढ्दैछ।
त्यो बढ्छ, किनकि यो अप्राकृतिक एकता हो, यसमा वैचारिक, सैद्धान्तिक, राजनीतिक दर्शन बीचको फ्युजनै होइन क्या यो त सत्ता र केही ओली प्रचण्डका केही बाध्यताहरू छन्।
यो के हो भने जस्तो सभामुखको पात्र अगाडि ल्याएसँगै अब ओली पनि भयङ्कर ठुलो एउटा ग्रान्ड डिजाइनरका रूपमा उहाँलाई लिइन्छ, त्यसमा पनि अझ सुभाष नेम्वाङ त अर्का डिजाइनरका रूपमा पनि उहाँलाई लिइन्छ। अब सापकोटाको नाम पार्टीबाट चयन हुनु र सर्वोच्चमा पेशी तोकिनु सँगसँगै भएको छ। यो संजोग हुन सक्छ अथवा कुनै ग्रान्ड डिजाइनको प्रतिफलका रूपमा लिन सकिन्छ।
यो ठ्याक्कै म तपाईँलाई जोड्न चाहन्छु, कृष्णबहादुर महराको जसरी केस अगाडि बढ्यो र आजका दिनमा पनि दिल्ली बजार खोरमा छन्, होइन, उहाँ पनि प्रचण्डका अत्यन्तै विश्वासपात्र मान्छे हुन्, अग्नि सापकोटा भन्दा पनि अत्यन्तै वरिष्ठ, अत्यन्तै तपाईँको विश्वसनीय मान्छे हुन्, होइन। जुन हविगत ओलीद्वारा कृष्णबहादुर महरालाई गराइयो, होइन, एउटा महिलाको नाम जोडेर, त्यही हविगत अन्ततोगत्व अहिले होइन, तपाईँलाई ठ्याक्कै नाम कोट्नु भयो सुभाष नेम्वाङ, होइन, सुभाष नेम्वाङ न्यायपालिका सम्बन्धी कुनै पनि तपाईँको नीति निर्देशन निर्णय दिनु पर्यो भने भाइ सुभाष नेम्वाङ न्यायपालिकामा प्रभावित हुन्छ, त्यसका झल्कोहरू, त्यसका नजिरहरू हामी
जस न्यायपालिकाको नशा नशामा नेम्वाङ पुग्नु भएको छ
हिजो उहाँले न्यायपालिका हेर्नु भएको, हिजोको उहाँ अधिवक्ता पनि हुनुहुन्थ्यो र न्यायपालिकामाथिको केपी ओलीको तपाईँको प्रभाव गर्ने व्यक्ति भनेको सुभाष नेम्वाङ हो र आज सुभाष नेम्वाङ एक कदम पछाडि हटेको छ र जुन हविगत म तपाईँलाई भनिदिन्छु
र यो राजनीतिक बदला उनीहरूले लिन्छन्,
एकदम तपाईँको यहाँ मैले भने टग अफ वार छ दुईजनाको बिचमा। हेर्नुहोस्, प्रचण्ड माथि ठुलो तपाईँको माथि बादल मारिरहेछ, त्यो तपाईँको माघी महोत्सवमा उहाँको फ्रस्ट्रेसन तपाईँले हेर्नुभयो, जुन किसिमको टुडी खेलमा प्रचण्डको त्यो फ्रस्ट्रेसन हो, त्यो उहाँको भय हो, होइन।
खतराको बादल टुँडिखेलमा।
मैले 5000 मान्छे मारेको जिम्मा लिन्छु भनेको त्यो फ्रस्ट्रेसन हो। त्यो
उहाँ आत्तिनु भएको छ।
फ्रस्ट्रेसनलाई ढाकछोप गर्न उहाँ आजका दिनमा जे पनि गर्न तयार हुनुहुन्छ। प्रचण्ड र ओलीद्वारा हस्ताक्षरित तपाईँको सचिवालयको बैठकको निर्णय हेर्नु भएको छ। प्रचण्डले एमसीसी पास गर्छु भनेर सर्कुलर गरेका छन् सभासदहरूलाई, व्हिप जारी गर्छु भनेर भनेको छ। त्यो कमिटमेन्ट
त्यो त यसो देखिएको थियो नि, एमसीसीका विषयमा त पूर्व एमाले र पूर्व माओवादी विभाजित थिए, केही नेताहरू बाहेक, जस्तो भीमराव पूर्व एमालेको भए पनि उहाँ एमसीसीको विपक्षमा देखिनु भएको छ। तर मुख्यतः पूर्व माओवादीहरू एमसीसी चाहिँ राष्ट्रघाती छ, यो देशका पक्षमा छैन भन्ने अलार्ममा देखिन्छन्। अब यो हिसाबबाट अग्नि सापकोटालाई अगाडि राख्दाखेरि त एमसीसी त अब के उही महाराजीले असहयोग गरे जस्तै उहाँले पनि एमसीसी पारित गराउन भूमिका खेल्नुहुन्छ जस्तो त लाग्दैन। अनि कसरी कमिटमेन्ट गर्यो भन्न सकिन्छ?
होइन, एमसीसी पास गराउँछन् होइन,
प्रचण्डको टिम तयार हुन्छ एमसीसी पारित गर्न
एकदम प्रचण्डको टिम उहाँको सचिवालयको निर्णयको सर्कुलर हेर्नुहोस् न, त्यसबाट आशय निकाल्न सकिन्छ कि एमसीसी यिनीहरूले पास गराउँछ। विरोध गर्ने भनेको माधव नेपाल गुटका माकुनेका गुटहरू हो, भीम रावल भन्नुहोस्, रघुजी पन्त भन्नुहोस्, देव गुरुङको स्वर मसिनो भइसक्यो होइन, देव गुरुङको स्वर उहाँ अहिले ब्याक हुनुभएको छ, तर रघुजी पन्त र भीम रावल माकुने गुटका हुने हेर्नुहोस्, जो पार्टीमा धेरै डिफेन्सिभ रूपमा हुनुहुन्छ होइन, उहाँहरूले यो विरोध गर्नुभएको छ। तर एमसीसी पास हुन्छ। तर दुर्भाग्यवश हेर्नुहोस्, एमसीसी पास भए पनि नभए पनि एमसीसी यदि पास भयो भने दुर्भाग्य हुन्छ,
के?
नेपाल कम्युनिस्ट पार्टी फुट्छ, यो सरकार गिर्छ, केपी शर्मा ओलीको सरकार यो गिर्छ।
यो त तपाईँले जमानादेखि भन्नुहुन्छ, केही पनि देखिया छैन। उहाँहरू फुट्ने हिसाबमा होइन, झन्झन उहाँहरू एकबद्ध भएर होइन, कङ्क्रिट रूपमा कन्सोलिडेट देखिन्छ उहाँहरूको स्थिति।
म तपाईँलाई स्मरण गराउँ, दुई तीनवटा तर्कहरू छन् हेर्नुहोस्। र रसियाका परराष्ट्र मन्त्रीले पनि भनिसके, ल्याभ्रोभले, यो चीनलाई घेराबन्दी गर्नका लागि अमेरिका र भारतले नेपालमा एमसीसी लागू गर्न चाहन्छ। सवाल तपाईँको 65 अरबको सवाल होइन, हेर्नुहोस्, पैसाको सवाल होइन। पैसा त तपाईँको एनसेल लगायतका कम्पनीहरूको कर नै असुली गर्यो भने अरबौं रुपियाँ हुन्छन्। केपी शर्मा ओली र अहिलेको सरकारमा र स्थानीय निकायमा प्रदेश सरकारहरूको प्रतिनिधिहरूले खर्च गरेको रकमको बेरुजी नै असुली गर्यो भने अरबौं रुपियाँ हुन्छ, खरबौं हुन्छ। हेर्नुहोस्, सवाल पैसाको होइन। सवाल के हो भन्दाखेरि belt and road initiative, C जिनपिङको belt and road इनिसिएटिभलाई कसरी रोक्न सकिन्छ भन्ने प्रमुख चासो हो। अमेरिकन चासो, भारतीय चासो
अब त्यसो भए नेकपा एमसीसीको पक्षमा गइसकेको हो एकबद्ध भएर भने तपाईँले भने जस्तो बीआरआईका हिसाबमा त उनीहरूको चासो छैन, त्यहाँ त नाता तोडिसक्यो उनीहरूले।
हो। अब के हो भन्दाखेरि एमसीसी यदि पास भयो र भारतीय र अमेरिकन स्वार्थहरू, स्वार्थ सिद्धिहरू यहाँ नेपालमा प्रभावित भए भने जुन शक्तिले पुष्पकमल दाहाल र केपी शर्मा ओलीलाई यो गठबन्धन बनाएको थियो नि, यो त चुनावी गठबन्धन हो नि त। हिजोको चुनावमा त यिनीहरूले सिट अनि यिनीहरू जसले गराएको थियो, यो गराउने मैले भनिसकेँ नि, यो गराउने काम भनेको सी जिनपिङ हो, चाइना हो र सी जिनपिङले हो।
पहिला गठबन्धन त्यसपछि एकता। एमाले र माओवादीलाई मिलाएको सी जिनपिङले अब एमसीसी पारित गर्ने दिशामा नेकपा यदि गयो भने तिनै सी जिनपिङले नेकपा फुटाउँछन् है त।
नेपाल सी जिनपिङले यानि कि यो बेल्ट एन्ड रोड इनिसिएटिभ यदि यहाँ कार्यान्वयन भएन, असफल भयो भने यो काउन्टर एट्याक भएको छ। हेर्नुहोस्, बेल्ट एन्ड रोड इनिसिएटिभको काउन्टरमा एमसीसी आएको हो। यो हामीले बुझ्नुपर्छ र केपी शर्मा ओलीले बुझेको छन् होइन, प्रचण्डले पनि बुझेका छन्। तर बुझ्दा बुझ्दै दुर्भाग्यवश यो मुलुक मोटामोटी तपाईँको इराक वा सिरियाको अवस्थामा जानेछ। हेर्नुहोस्, त्यसैले मैले
ठिक छ, नेकपा फुट्ने सरकार ढल्ने शब्दावली तपाईँको मुखबाट निस्किसक्यो होइन?
एकदम एकदम अब धेरै चाँडो, किनकि यो एमसीसी यिनीहरूले पास गर्छन्, जसले जे भने पनि होइन, भीम रावल जति कुरले पनि, रघुजी पन्त जति कुरले पनि, तपाईँको यो देव गुरुङ अब उसले उसैले तपाईँ व्हिप जारी गर्छ, निर्देशन गर्छ, तपाईँ हेर्नु होला।
कहिले
धेरै ढिलो चाँडो एमसीसी पास भइसकेपछि यो पार्टीभित्र पनि यो दरारहरू आउँछ, किनकि शान्ति प्रक्रिया टुङ्गिएको छैन र यो सरकार तपाईँको मोटामोटी ढल्दछ धेरै चाँडो।
कहिलेसम्म
एमसीसी पास हुने बित्तिकै कन्सिक्वेन्सेसहरू तपाईँ हेर्नु होला। र मैले बारम्बार भन्ने गरेको छु, मैले बारम्बार
कसले फुटाउँछ पार्टीलाई भन्नुहोस् त? नेकपा
नेपाल यिनीहरूले फुटाउँछन्, यही दलालहरूले फुटाउँछ
एवं मुद्दागत रूपमा उहाँहरू एक ठाउँमा उभिसकेपछि कसरी फुट्छ? मुद्दा फरक हुनु पर्यो नि, मुद्दामा फरक धारणा हुनु पर्यो नि।
होइन। सुन्नु, म त त्यस मैले भनेको खोजेको यो तपाईँको भारत भाय भारत, अमेरिकाले भाय भारत, किनकि मैले भन्ने गरेको छु भारतको पक्षमा राष्ट्रपति छैन, उपराष्ट्रपति छैन, प्रधानमन्त्री छैन, कुनै मन्त्री छैनन् तपाईँको। त्यसपछि तपाईँको प्रदेश सरकारमा कुनै पनि प्रदेश सरकार भारतको पक्षमा छैन, न्यायपालिका भारतको पक्षमा छैन, तपाईँको व्यवस्थापिका भारतीय पक्षमा छैन। भारत यति छटपटिएको छ यो 3 वर्ष, यो मन्जीपुरीको कार्यकालमा यति छटपटिएको छ। अब हालाकि नयाँ राजदूत आउँदैछन्, अर्थवी यति छटपटिएको अवस्थामा छ भारत। भारत त कुनै पनि शर्तमा by hook and crook, by hook and crook, म एउटा इसारा गराउन चाहन्छु,
भनेपछि भारत चाहिँ अहिलेको सरकारसँग खुसी छैन।
एकदम छँदै छैन।
त्यसो
म तपाईँलाई अर्को स्मरण गराउँछु
हो भने भारतसँग निकै निकट सम्बन्ध भनिएको, भारतसँग नङ र मासु जस्तै सम्बन्ध भनिएको राष्ट्रिय जनता पार्टी राजपाको नेकपासँगको समझदारी, उसँगको बढ्दो घनिष्ठता, उसँगको सहकार्यको समझदारी के हो?
हो, यो पनि एउटा कडी हो। ठ्याक्क तपाईँलाई ठिक जोड्नुभयो। राजेन्द्र महतो मार्फत केपी शर्मा ओलीसँग भएको दुई बुँदे सहमति, प्रदेश नम्बर 2 मा 4 सिट मध्येमा 2-2 सिट बाँडफाँड गर्ने सहमति र भोलिका दिनमा हामी राष्ट्रिय इस्युमा या सरकार सञ्चालनमा सहकार्य गर्ने गराउनेछौँ भनेर दुई बुँदे सहमति गर्यो, त्यो पनि एउटा कडी हो। म एउटा अर्को महत्त्वपूर्ण कुरा गर्दैछु। काङ्ग्रेस आजको दिनमा मौन छ। हेर्नुहोस्, एमसीसीको बारेमा म जोड्न खोज्दैछु, म भन्दैछु, त्यही भएर होइन, त्यही काङ्ग्रेसले त केन्द्रीय कार्य समितिको बैठकबाट निर्णय गराएर अविलम्ब यो पार गर, गगन थापाले विरोध गरिरहेछन्।
कहाँको मौन छ एमसीसीमा? जनसमर्थन गरेर पारित गर्नुपर्छ भनेर कराएको कहाँ छ?
गगन थापाको स्वर सिङ्गल हुनेछ, एक्लो हुनेछ पार्टीको अगाडि। काङ्ग्रेस एमसीसी पास गराउने रणनीतिक योजना तपाईँले खोतल्नुपर्छ। ज्ञानेन्द्र कार्कीले गएर सहमति गरेको छ एमसीसी, र काङ्ग्रेसको केन्द्रीय कार्य समितिको निर्णय छ कि अविलम्ब एमसीसी पास हुनुपर्दछ। भनाइको आशय तपाईँ बुझ्नुहोस्, को कहाँबाट सञ्चालित छ होइन। र यदि तपाईँले त्यो राजपाको जुन जोड्नुभयो नि, राजपाको जोड्नुभयो भने त्यो एउटा कडी हो। हेर्नुहोस्, एउटा कडी, सानो कडी हो त्यो,
राजपा सरकारमा जान्छ,
एकदम जान्छ, एकदम।
केन्द्र सरकार, सङ्घ सरकार।
तपाईँको मोटामोटी यो सभामुखको प्रकरण सकिसकेपछि होइन, शिवमाया माम्फे पनि मन्त्री बन्छे र राजपाको पनि 2 जना मन्त्री बन्दैछ। यसमा तपाईँ भ्रमै नआउनुहोस्, यो राजपा सरकारमा बन्दैछ, किनकि यो सरकारको क्याबिनेटको निर्णय हुनुभन्दा पहिलाका कपीहरू त दूतावासमा कसले पठाउने त? दूतावासमा पठाउने प्रतिनिधि चाहियो नि आजका दिनमा। उहाँ यहाँ दिल्लीमा भएको साउथ ब्लकमा नेपालको क्याबिनेटले गर्ने गराउने निर्णयहरूको गृह कार्यहरूको फोटोकपी त दूतावासमा पठाउने मान्छे राजेन्द्र महतो चाहियो नि।
यसो छ।
प्रवृत्ति त्यो एउटा मान्छे दलाल, भारतीय दलाल चाहिएन।
अब राजपालाई सरकार जोइन गर्नको निम्ति उसको फेस सेपका निम्ति केही काम गर्नु पर्यो। जस्तो लाल आयोगको कुराहरू उहाँले उठाउनु भएको छ, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भनेर संसदले आज सरकारलाई निर्देशन दिएको होइन, त्यही बेलामा हो, आजसम्म भएको छैन। रेशम चौधरीको रिहाईको कुरा हो। रेशम चौधरीलाई जुनसुकै नेताले जहाँसुकैबाट भाषण गरेर रिहा गर्छु भने पनि त्यो सर्वोच्च अदालतको जन्मकैदको फैसला हो, त्यो नेताहरूको भाषणबाट सल्टिने विषय हो जस्तो देखिँदैन। संविधान संशोधन यो सरकारले गर्दैन भन्ने कुरा त उपेन्द्र यादवको बहिर्गमनबाट थाहा भइसक्यो। भनेपछि राजपाले फेससेप कसरी गर्छ?
यो बकवास हो यिनीहरूले उठाएको कुरा। आजको दिनमा यिनीहरूले उठाएको कुराहरू उच्चारणै नगर्नुहोस् कृष्णजी, उच्चारणै नगर्दा राम्रो हुन्छ क्या। यो सबै तपाईँको बकवास हो। राजपा त भाजपाले बनाएको पार्टी हो, त्यसले उठाएको कुराहरू गर्दै गर्नु नगर्नुहोस्। उपेन्द्र यादवको कुरा पनि नगर्नुहोस्, मैले भन्ने गरेको छु। उपेन्द्र यादवले स्वास्थ्य मन्त्रीबाट कानुन मन्त्री बनाउँदाखेरि प्रधानमन्त्रीले मलाई माया गरेर माया गर्नुभयो, त्यही भएर मलाई यो मन्त्रालयमा सार्नुभयो भन्नुभयो। लास छैन यिनीहरूलाई। एउटा तपाईँको उहाँ तराईमा यतिर एउटा भाषा छ, एउटा भाषा कि गलहत्ताइदिने क्या, यो घाँटीमा उपेन्द्र यादवलाई त ओलीले गलहत्ताइदिएको, शरम छ, लास छ यिनीहरूलाई। यिनीहरूलाई कुनै स्वाभिमान छ? यिनीहरूले उठाएको कुरा, संशोधनका कुरा, लाल आयोगको कुरा, रेशमका कुरा, यी सबै बकवास भए आजको दिनमा। मालिकले के आदेश गर्छन् होइन? दिल्लीको साउथ ब्लकको एउटा नेपाल र भुटान हेर्ने एउटा डेस्क सहसचिवले के भन्छन् र यहाँको एम्बेसेडर र डिसिएमले के भन्छन्, त्यो आदेश पालक मात्रै हो।
त्यसो हो भने राजपाको नेकपासँगको समीकरण र उपेन्द्र यादव नेतृत्वको समाजवादी, जहाँ डाक्टर बाबुराम भट्टराई पनि हुनुहुन्छ परिषद अध्यक्ष, उहाँहरूको कङ्ग्रेससँगको अलायन्स राष्ट्रिय सभाको निम्ति देखियो है, यो अगाडि जान सक्ने सम्भावना पनि देखिन्छ। त्यसले चाहिँ ल्याउन सक्ने परिणाम के हो?
अब र एउटा के भन्दा एमाले र राजपाको गठबन्धन जुन छ नि, चुनावी राष्ट्रिय सभा र तपाईँको भावी बन्ने मन्त्री परिषद विस्तारमा यो उहाँहरू दुइटैमा सफल हुनुहुन्छ हेर्नुहोस्। किनकि यिनीहरू भनेको मोटामोटी के हो भन्दाखेरि सत्ताका लागि हो होइन। मधेसी जनता, आदिवासी जनता, दलित जनता, जनजाति, मधेसी, मुद्दाको सम्बोधन यी तपाईँका बासी कुरा भएका होइन।
मुद्दाको सम्बोधनका निम्ति होइन, कुर्सीको सम्बोधन हुने भयो।
यो विश्वासै गर्न सकिन क्या। राजेन्द्र महतो लगायतलाई त सद्भावना पार्टीबाट हामीले हेरेको, यी राजेन्द्र महतो, हृदय त्रिपाठी, रामेश्वर राय यादव दुईटा अहिले पनि मन्त्री छन् नि, यिनीहरूका कुरा नगरे हुन्छ हेर्नुहोस्। यिनीहरूलाई टेस्टेड, ट्रायल्ड, यिनीहरूलाई इरर हामी एन्ड फेल्ड कति भइसक्यो, यिनीहरूको कुरा नगर्नुहोस् होइन, यिनीहरूले केही खास छैनन् होइन।
एन्ड फेल्ड
अब रह्यो तपाईँको कङ्ग्रेस, डाक्टर भट्टराई र उपेन्द्र यादवको।
समाजवादी,
उपेन्द्र यादवको मोटामोटी तपाईँको राजनीति पनि सकियो मोटामोटी, अब चाहिँ सकियो, पस्त भयो क्या, नाङ्गे झार भएको छ उपेन्द्र यादव होइन। उपेन्द्र यादवले खालि यादवको कुरा गरेर केही दिन टिक्लाहरू, लामो जाँदैन उपेन्द्र यादवको राजनीति, किनकि जातको राजनीतिमा उपेन्द्र गए। Baburam Bhattarai made in India हो हेर्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु। बाबुराम भट्टराईलाई गोर्खाबाट प्रत्यक्षमा निर्वाचित गराउने काङ्ग्रेसले उम्मेदवारी दिएन। काङ्ग्रेस उम्मेदवार दिएको भए नारायण काजी श्रेष्ठ जित्थ्यो त्यहाँ। आज नारायण काजी श्रेष्ठ राष्ट्रसभामा निर्वाचित हुँदैछन्,
यसरी जानुपर्ने अवस्था आउँथेन, उनी प्रतिनिधि सभामा हुन्थे।
आउँदैन थियो। र मोटामोटी त कङ्ग्रेस त तपाईँको मैले बारम्बार भन्ने गरेको छु, शेरबहादुर देउपा प्रधानमन्त्री हुँदाखेरि शेरबहादुर देउपाले के के गरे, प्रभुको सामने कति लम्पसार परे।
ठिक छ, यो ठिक छ। उपेन्द्र यादवजीको पार्टी र कङ्ग्रेस बीचको अलायन्सको अन्तर्य रहस्य के हो?
धेरै लामो जान त्यो एउटा सिटको स्वार्थ मात्रै हो, लामो जाँदा वैचारिक, सैद्धान्तिक, राजनीतिक क्रियाकलापहरू अब भारतले यो यिनीहरूलाई मिलाएको हो होइन, यसलाई मोटामोटी तिमीहरू मिलेर जाऊ, कमसेकम मिलेर जाऊ। यिनीहरूले चुनाव हार्दैछन् होइन। राजपा होइन, फोरम र काङ्ग्रेसले काहीँ चुनाव जितिरहेको छैन। 7वटा प्रदेशमा 18वटामा 17वटामा काहीँ जित्दैन, किन कुनै 7वटा प्रदेशमा सङ्ख्या पुग्दैन उनीहरूको, 2 नम्बरमा पनि उनीहरू हार्दैछन् होइन, 2 नम्बरमा हार्दैछन्।
उपेन्द्र यादव र बाबुरामको यात्रा कहिलेसम्म अगाडि बढ्छ?
यो लामो जाँदैन, यो लामो जाँदैन।
दुईजनाको पनि मिल्नेवाला छैन।
किनकि यिनीहरूको तत्कालीन रणनीतिक, कार्यनीतिक र कार्यदिशा नै फरक भयो क्या। अब के गर्ने त समाजवादी पार्टी अब के गर्छ नेपालको राजनीतिमा?
उनीहरूले अहिले थाहा पाउनु भएको छैन, देशभर प्रत्येक प्रदेशमा यो सङ्गठन सुदृढीकरण अभियान सुरु गरेका छन् र उनीहरू यो देशको वैकल्पिक पार्टी बन्ने, एउटा डेमोक्रेटिक फोर्स बन्ने एक्सर्साइजमा छन्।
मलाई
त्यो कुरालाई नजरअन्दाज गर्न पाइन्छ?
होइन, भ्रममा छन् उनीहरू। विश्व अभियान उहाँहरूले गर्नुभयो साथी, मलाई स्मरण छ उहाँहरूको विश्व अभियान होइन, सङ्गठन विस्तार र सुदृढीकरण विश्व अभियान गर्नुभयो, तर सबै कार्यक्रम फेल खायो। उनीहरूका 7वटै प्रदेशमा भएका कार्यक्रमहरू फेल खाए। कृष्णजी, मसँग स्थलगत रिपोर्ट छ, किनकि उत्साह उमङ्गै छ, के भएर जाने। उपेन्द्र यादवले अब कार्यकर्तालाई, जनतालाई त टाढाको कुरा, अब कार्यकर्तालाई के भनेर भन्ने
उहाँ एउटा यो अर्को आन्दोलनको तयारीमा हो, किनभने उहाँको अभिव्यक्तिहरू त्यस्तै सुनिन्छ।
सम्भवै छैन। मधेसका जनता या आदिवासी जनजाति जनता या दलित जनता तपाईँको अर्को आन्दोलन गर्ने पक्षमा तत्काल छैन। हेर्नुहोस्, तत्काल छैन र यी नेतृत्वबाट पनि छैन। उपेन्द्र
यदि उपेन्द्र यादवप्रति जनताको मोह घटेको हुन्थ्यो भने गएको उपनिर्वाचनमा त्यो किसिमको परिणाम आउँदैन थियो होला। उपनिर्वाचनमा उहाँले राम्रै अङ्क ल्याउनु भएको छ,
कहाँ ल्याउनु भयो? प्रदेश नम्बर 2 मा जम्मा तीनवटा तपाईँको ठाउँमा उहाँहरू दुईटा वार्ड अध्यक्ष र एउटा उपाध्यक्ष उहाँहरूले जित्नु भएको छ।
अनि
उहाँहरूले आफ्नै सिट गुमाउनु भएको छ। महोत्तरीमा राजपाले आफ्नै सिट गुमाउनु, उहाँले उहाँका पहाड हिमालमा कहाँ, गोर्खामा कहाँ,
जिरो हुनुपर्ने हो नि उहाँको पर्फर्मेन्सका हिसाबमा हेर्दा त।
होइन होइन, त्यो जिरो सरै हो। जमाना जब्त भएको छ, जमाना जब्त भएको छ होइन। र उहाँको एउटा म एउटा भन्ने गरेको छु, उहाँले MY formula ल्याउनु भएको छ। MY भनेको मुस्लिम प्लस यादव फर्मुला तराईमा है, पहाड हिमालमा छैन, काठमाडौँ उपत्यकामा छैन। यो भ्रममा नपरे हुन्छ हेर्नुहोस् होइन। के भएर जान्ने, हिजो जुन व्यक्तिले संविधान पुनर्लेखन गर्छु, महाभारत हुन्छ यो देशमा, जुन पार्टीले संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले मलेठमा केपी शर्मालाई मार्ने योजना बनाएको थियो, त्यहाँ यो योगेश भट्टराईहरू पनि थिए, राजेन्द्र महतो, महन्त ठाकुर र उपेन्द्र यादवहरूले तपाईँको मलेठमा, सप्तरीको मलेठमा तत्कालीन एमालेका नेताहरूलाई मार्ने योजना बनाएको थियो, त्यही राजेन्द्र महतो, त्यही मोहन ठाकुरले ओलीकोमा गएर सर्लक्क गएर दुई बुँदे सहमति गर्छन्। जुन राजेन्द्र महतोले नेपाल तत्कालीन एमालेलाई ब्यान्ड बाजा बजाएर हामी यहाँबाट खेद्छौँ, तराईबाट खेद्छौँ भन्ने भनेको थियो, त्यही राजेन्द्र महतोले यही एमालेको भोटको लागि गठबन्धन पर्सि निर्वाचनमा भोट लिँदैछन्। भनेको मतलब मैले भन्ने गरेको छु, यिनीहरूको राजनीतिक राजनेताको चरित्रै भएन क्या, नेताको चरित्रै भएन। कथनी र करणीमा भास्ट डिफरेन्स छ हेर्नुहोस् होइन। यो मधेसीहरूको, यो तथाकथित मधेसीहरूको, यी भारतीय दलालहरूको, यी भारतीय मूलहरूका कुरा नगरे हुन्छ।
यो 2 नम्बर प्रदेशको सरकार त्यसो भए त्यो पनि प्रभावित हुन्छ, त्यो पनि फेरबदल हुन्छ होइन?
म एउटा राम्रो तपाईँले प्रश्न गर्नुभयो, हेर्नुहोस्, सुदूरपश्चिम प्रदेशले प्रदेशको नामाङ्कन र प्रदेश टुङ्गायो। हिजोको प्रदेश 5ले प्रदेशको नामाङ्कन र राजधानी टुङ्गायो। 3 नम्बर प्रदेशले पनि प्रदेशको राजधानी र नामाङ्कन टुङ्गायो। 1 नम्बरले मतलब तपाईँको 5 नम्बरले पनि टुङ्ग्यायो। 2 नम्बर प्रदेशले के गर्दैछ? खुब मधेसवादी, आफूलाई मधेसका मसिहा भन्ने मान्छे, राजपा र फोरमको सरकार छ नि त्यहाँ जनकपुरमा, खोइ प्रदेशको नामाङ्कन टुङ्ग्याएको, खोइ प्रदेशको राजधानी टुङ्गाएको। यसबाट बुझिन्छ नि, त्यहाँ त कङ्ग्रेस एमालेको सरकार छैन नि त कृष्णजी जनकपुरमा होइन। लालबाबु राउत त यी त हामी आन्दोलन गर्दाखेरि लालबाबु राउत त कर्मचारी थिए, उसलाई के थाहा। लालबाबु राउत राजपा र फोरमको खोइ प्रदेशको नामाङ्कन टुङ्ग्याएको, अब त्यो सरकार ढल्लै छ, तपाईँलाई ठिक भन्नुभयो। अनि कहिले
कसको बन्छ सरकार? राजपा र नेकपाको?
बन्न सक्दछ? किन यो ग्रान्ड डिजाइन अनुसार तपाईँको काम कारवाही हुँदैछ होइन, यो ग्रान्ड डिजाइन अनुसार यो कार्यक्रम योजना बन्दैछ
त्यो गर्नु भनेको त उपेन्द्र यादवलाई सिधै आन्दोलनको निम्ति ग्राउन्ड तयार गर्नु हो नि।
होइन। उपेन्द्र यादव त अब आन्दोलन के का लागि गर्ने भन्नु पर्यो नि, उपेन्द्र यादव के का लागि आन्दोलन गर्ने? उपेन्द्र यादवकै पार्टी हिजो उहाँले अस्ति भन्नुभयो नि त, विश्व अभियान जनकपुरमा गर्नुभयो उहाँहरूले, प्रदेशको नामाङ्कन टुङ्ग्याउनु पर्दैन? अनि समग्र मधेस एक स्वायत्त प्रदेश भन्ने होइन, मधेस दुई प्रदेश भन्ने, अनि उहाँहरूकै सरकार छ नि त, स्थानीय निकायमा पनि उहाँहरूको बहुमत छ, राजपा र फोरमको जोड्नुभयो भने
भ्रष्टाचार पनि भयङ्कर छ है।
त्यो तपाईँको त्यो रिपोर्टहरूले बताइरहेछ, भ्रष्टाचार छ, बेथिति छ, सामाजिक विशृङ्खला छ, त्यहाँ तपाईँको बलात्कारका घटना दिनु जसो बलात्कारका घटना हुन्छन्। त्यहाँ तपाईँको अस्ति भर्खरै एउटा बिचरा त्यो एउटा सन्तोष मेहता त्यो मारियो होइन, ट्रिपल किचिएर मारियो। मतलब त्यहाँ तपाईँको कानुनी शासन छैन होइन, त्यहाँ बेथिति छ, भ्रष्टाचार छ, सुशासन छैन।
किन त्यहाँको सरकार मन्त्रीहरू चाहिँ फङ्सनेबल नभएका?
अब मूलत के हो भन्दाखेरि तपाईँको के भन्दाखेरि अब मेन यसको दोष म तपाईँको लालबाबु राउतलाई दिन चाहन्न, यसको दोष मूलत उपेन्द्र यादव हो। हेर्नुहोस्, उपेन्द्र यादवको जुन काम गर्ने शैली छ होइन, ऊ मन्त्री हुँदाखेरि हिजो परराष्ट्र मन्त्री हुँदाखेरि
उपेन्द्र यादवज्यू र लालबाबु राउतको सम्बन्ध कस्तो छ?
होला, राम्रो होला, तर उपेन्द्र यादव त केन्द्रीय सरकारमा थिए नि त,
राजनीतिक सम्बन्ध सुधाए मैले।
होइन। लालबाबु राउत त विशुद्ध तपाईँको एरिस्टोक्रेट मान्छे, राजनीतिक मान्छे होइन, आन्दोलनकारी मान्छे। मैले एउटा फर्मुला तपाईँलाई युज गरेँ नि, MY वाला फर्मुला, मुसलमान प्लस यादववाला होइन। यादवको सङ्ख्या पनि राम्रो छ, मुसलमानको सङ्ख्या पनि तराईमा बढ्दो क्रममा छ। झन् भाजपाको सरकार भारतमा बनिसकेपछि खुला सीमा छ, धेरै मुसलमानहरू तराईमा सुरक्षित छन् र बसोबास र जुन फर्मुला लालु यादवले बिहारमा लागू गरे नि, MY वाला फर्मुला, सेम फर्मुला उपेन्द्र यादवले तराईमा लागू गर्दैछन्। मुसलमान प्लस यादव, उहाँको क्यालकुलेसन के छ भने यादव र मुसलमानलाई मैले जोड्न सकियो भने यी भुराबाल र यी पिछडा वर्ग गैर यादवहरू होइन माइनोरिटी छन् र मेरो तपाईँको कन्स्टिट्युन्सी त्यहाँ बन्न सक्दछ। त्यो भ्रममा हुनुहुन्छ उहाँ, त्यो भ्रममा। अब उपेन्द्र यादवको राजनीतिक करियर मोटामोटी समाप्तितिर जाँदैछ। हेर्नुहोस्,
अब अन्त्यमा तपाईँले नेकपा पनि फुट्छ, यो सरकार पनि ढल्छ भन्नुभयो, त्यसपछिको पोलिटिकल सिनारियो के त केन्द्रीय राजनीतिमा? किनभने थुप्रै कुराहरू छन् यहाँ। यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था मन नपराउनेहरूका अभियान पनि चलेका छन्। नेपाली कङ्ग्रेस अघि नै तपाईँले भने जस्तो साइलेन्स हुनुको पछाडिको केही रहस्य छ होइन। यी विभिन्न चिजहरूको कारणले यो व्यवस्था नै जान्छ कि भन्ने किसिमको सोचाइ, त्यो किसिमका योजनाहरू, त्यस सम्बन्धी धारणाहरू पनि आउन थालिसकेका छन्।
तपाईँले भनेपछि अब यो एउटा ठुलो मेजर पार्टी होइन, ठुलो एउटा लगभग 2/3 मेजोरिटी भएको राजपाको स्थिति त्यो पनि हासिल गर्छ। त्यसले काम नगर्ने हो भने त्यसपछिको राजनीतिक दृश्य के हो त?
हो, अब यसको तपाईँको संश्लेषण के हो त, सार के हो भन्दाखेरि म छोटकरीमा मैले भन्ने गरेको छु कि जुन अपेक्षा, आशा र विश्वासका साथ केपी शर्मा ओली, एमाले होइन, केपी शर्मा ओलीमाथि जनताको ठुलो आशा, विश्वास र अपेक्षा थियो।
छोटकरीमा।
मैले बारम्बार भन्ने गरेको छु नि, 5 थरको त्यो 8 राईको टुरे ध्रुवे भन्ने टुरे बालक होइन, जो यतिका वर्षमा दुःख गरे गरिब बालक र नाकाबन्दीको टाइममा महाकाली सन्धिमा ले गरेको उहाँको क्रियाकलापलाई क्षमा माग्दै यो नाकाबन्दीको टाइममा जुन अडान उहाँले लिए र माओवादीको बारेमा जुन उहाँको अभिव्यक्ति थियो, हिजो अभिव्यक्तिहरू थियो, त्यो अभिव्यक्ति र उहाँको अडानलाई विश्वास गर्दै जनताले यत्रो जनमत दिए। तर आजका दिनमा विश्लेषण गर्दा, मूल्याङ्कन गर्दा कृष्णजी, सारा जनता निराश छन्। हेर्नुहोस्, अर्को एउटा कुरा केपी शर्मा ओलीले धेरै कुरा छन्,
अबको दृश्यतर्फ जाउँ।
लिपियाद्वारा यो तपाईँ यति होल्डिङ्स लगायत। अर्को एउटा कुरा आज हिजो निर्णय भएको छ, तपाईँको अपराध अनुसन्धान विभागले यो सरकारलाई ललिता निवासमा भएका ऊहरूलाई, अपराधीहरूलाई, दोषीहरूलाई कारवाही गर्नु भनेर सिफारिस गरेको छ, हिजो मात्रै गरेको छ। केपी शर्मा ओली के गर्छ? मैले ठुलो अग्नि परीक्षामा केपी शर्मा ओली छ हेर्नुहोस्। र मोटामोटी मेरो विश्लेषणमा के छ भन्दा म अर्को, किनकि 2-2.5 वर्ष हामीले हेऱ्यौँ अर्थतन्त्र डमाडोल अवस्थामा छ सार।
अब ठ्याक्कै के ठिक छ, अब के politically what is going to happen?
ठ्याक्कै मैले भने ल मुलुक तपाईँको के हो भन्दाखेरि झन् अस्थिरता र अनिश्चिततातर्फ जान्छ मुलुक, अर्को तपाईँको मध्यावधि निर्वाचनमा जान्छ। पहिले पनि मैले भनेको थिएँ, किनकि यो सरकार ढाल्छ, ढाल्ने योजनामा हुन्छ, पार्टी फुट्ने योजनामा छ, किनकि यो गुटको नेता हो, गुटको सभामुख हो, अग्नि सापकोटा नेपाल कम्युनिस्ट पार्टीको होइन। र यो एमसीसी र बेल्ट एन्ड रोड इनिसिएटिभको फ्रिक्सनले, घर्षणले तपाईँको यो नेपाल झन् अस्थिर हुन्छ र भारतले त्यही खोज्दैछ र तपाईँको अमेरिकाले र युरोपियन युनियनले पनि त्यही खोज्दैछ कि ऊ चाहँदैन, तपाईँको चाहँदैन कि यहाँ चिनिया प्रभाव बढोस्, चाइनिज प्रभाव बढोस्। त्यसर्थ के हो भन्दाखेरि, सारमा के हो भन्दाखेरि केपी शर्मा ओलीले ऊ आफै तपाईँको भेन्टिलेटरमा बसेर आर्यघाट नजाउन्जेलसम्म होइन, त्यो हाइड्रोडायलाइसिसको मसिन लिएर आर्यघाटमा नजाउन्जेलसम्म ऊ पद छोड्दैन। केपी शर्मा ओलीले प्रधानमन्त्री पद पनि छोड्दैन र तपाईँको पार्टीको अध्यक्ष पनि छोड्दैन। त्यो नछोडिसकेपछि पार्टी फुट्छ, पार्टी फुटिसकेपछि केपी शर्मा ओलीले अर्को मध्यावधि निर्वाचनको घोषणा गर्छ, जुन तपाईँको एमसीसी को उद्देश्य हेर्नुहोस्।
हस् हस् हस्, thank you very much.
नमस्कार, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग बहुराष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर विश्वास हुनुहुन्थ्यो। हामीले अहिलेको राष्ट्रिय राजनीति र सत्तारूढ दल नेकपाका विषयमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा प्राइम संवाद आजको निम्ति यहीँ सकिन्छ। सबैलाई बिदा दिनुहोस्। नमस्ते।